साथीहरू फाइनली म चाहिँ गेम खेल्न ठाउँमा आइपुगिसक्यो। आज धेरै दिनपछि आज हाम्रो गेम पनि भइरहेको छ साथीहरू। ल मर्निङ सर र सुभाष सर। उता साथीहरू एकदमै एक्सर्साइज कडा भइरहेको थियो त, दुई टिम छ आज। साथीहरू ठक्कसितले पानी चढाएर आइपुग्यो है, जाँदैछु अब घर। साथीहरू म चाहिँ फाइनल्ली कपाल सपाल काटिसकेँ है, कपाल भन्दा पनि दारी सारी काट्यो। चट्ट यहाँ प्याउलीमा चाहिँ अहिले नयाँ हेयर कटिङ आइरहेछ साथीहरू। साथीहरू फाइनली म चाहिँ गेम खेल्ने ठाउँमा आइपुगिसकेँ माथि है, ठ्याक्कै श्यामशिला आइरहेको छु। यसो हुन्छ साथीहरू, अब सुरु भयो है त।
मान्छे धकालेको।
Hello good morning everyone, स्वागत छ मेरो अर्को भ्लगमा तपाईँहरूलाई। फेरि पनि म आज धेरै पछि अर्को भ्लग बनाउनु गइरहेको छु साथीहरू। हिजो अस्ति अलिअलि ग्याप भयो, अब अलिकति रेस्ट पनि गरियो नि त, मौसम त्यस्तो छ खासै बाहिर फेरि निस्किएन, त्यही भएर अब आजदेखि चाहिँ म तपाईँहरूलाई अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अब आज ट्याक्कसितले गेम खेल्न जाँदैछु म चाहिँ, अब यहीँ नजिकै हो नि त। अब धेरै दिनपछि आज गेम खेल्न गइँदैछु। अब अहिले जिउहरू दुख्ने भन्ने पनि हुन्छ, फेरि एक दुई दिन खेल्ने गइएन भने। के छ साथीहरू, दसैँ कस्तो भयो तपाईँहरूकोतिर? मैले चाहिँ अब तपाईँहरूले भिडियोहरूतिर खासै लिन नै पाइनँ, किनकि मेरो चाहिँ अब खासै पानी परेर बाहिरतिर निस्किन पनि पाइएन, त्यही भएर पनि त्यस्तै त्यस्तै भयो साथीहरू। तपाईँहरूले कसरी मनाउनु भयो साथीहरू, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोस् है त आज। भन्दै साथीहरू यस्तो छ आज बवाल छ मौसम, कुराकानी गर्नुपर्दा पनि। हिजो अस्ति चाहिँ एकदमै है दसैँमा चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, देख्नुभयो होइन कस्तो थियो मौसम भनेर। एकदमै डेन्जर खतम भयो योचोटिको दसैँ, खासै रमाइलो भएन है, बाहिर फेरि यसो हिँड्नलाई पनि पाइएन, त्यो खाने बस्ने घरैमा त्यस्तै गर्ने हो। कतिपय त रमाइलो भयो, बस्ने खाने घरमै इन्जोय गर्ने, यसो बाहिर फेरि यसो हिँड्नलाई चाहिँ गाह्रो भयो है। कतिपय ठाउँहरू बाहिरबाट आउनेहरूलाई चाहिँ अलिकति समस्या भयो नि त, अब हामी पो के भएन त्यस्तै भयो। ओके साथीहरू भन्दै अब म चाहिँ ठ्याक्कै गेम खेल्ने ठाउँमा पुग्ने लागेँ है त। ल के कस्तो हुन्छ आजदेखि स्टार्ट हुन्छ हाम्रो गेम है त। ल भन्दै म पुग्न लागेँ। ओके भयो साथीहरू, फाइनली म चाहिँ गेम खेल्न ठाउँमा आइपुगिसक्यो। आज धेरै दिनपछि आज हाम्रो गेम पनि भइरहेको छ साथीहरू। ल मर्निङ है दाईहरू सरहरू, ल ल भन्दै साथीहरू यतापट्टि सरहरू खेल्दै हुनुहुन्छ। आजभोलि अलिअलि मान्छेहरू हुनुहुन्न नि त, बाहिर हुनुहुन्छ सरहरू, त्यही भएर चाहिँ अब हामी अहिले थोरै थोरै छौँ आजभोलि चाहिँ। केही दिनपछि फेरि यहाँ हटी नहटी हाम्रो साथीहरू आइसक्नुहुन्छ। ल भन्दै साथीहरू म पनि अब एकछिन यहाँ एकछिन हेर्दैछु, उहाँहरूको पालो सकेपछि हामी मिलेर फेरि अर्को गेम खेल्नेछौँ साथीहरू। ल तपाईँहरूलाई म गेम देखाउँछु एकछिन है त। ल साथीहरू यतापट्टि हाम्रो मित्र सर र इन्जिनियर सर, मिलन सर र उता हाम्रो नयाँ सर आउनु भएको छ अर्को हाम्रो। ल साथीहरू मौसम छ बिहान यस्तो दामी घाम लागिरहेको छ, बिहान मिरिमिरे घाम यसरी सर एक्सर्साइज हेर्नुहोस् साथीहरू, यस्तो दामी हुन्छ कि। ल साथीहरू तपाईँहरू पनि यता नजिकमा हुन्छ भने आएर खेल्न सक्नुहुन्छ है त साथीहरू। ल हेर्नुहोस्। ल साथीहरू यतापट्टि ठ्याक्क हाम्रो तोरण सर र सुभाष सर, उतापट्टि हाम्रो निरज सर र रूपक सर खेल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। बवाल, आहा ल बवाल भयो, एहे ल बवाल त बवाल, दामी गइरहेको छ साथीहरू यतापट्टि।
दामी। साथीहरू यतापट्टि अर्को गेम फेरि तातिराखेको छ है। बिहानको समय छ तर सरहरू इन्जोय गरेर खेलिराख्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। आहा ल है लाग्छ है। आहा ल दामी इन्जोय भइरहेको छ साथीहरू, रमाइलो छ गेम। अब बिहान यसरी इन्जोय गरेर खेल्दै हुनुहुन्छ साथीहरू, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू है त। हाम्रो सर आउनु भएको छ, मबिन सर। साथीहरू यता गेम गइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यतापट्टि एकदमै रमाइलो गेम भइरहेको छ, यतापट्टि यस्तै छ। एक गेम खेलिसकेँ मैले चाहिँ, अब उहाँहरूको पालो छ, पालो पालो खेल्दैछु साथीहरू हजुर। साथीहरू एकदमै एक्सर्साइज कडा भइरहेको छ यता। दुई टिम छ आज, एक टिम छ भनौँ न, कन्टिन्यू उहाँहरूकै मात्र भइरहेको छ, त्यो हेर्दै हुनुहुन्छ। ल ल लाग्छ है साथीहरू। फाइनली गेम खेलेर आइपुगिसक्यो है, च्याट्ट लगाएर। आज निकै दिन पछाडि गेम खेलेको, एकदमै एक्सर्साइज कडा भइरहेको छ। अब एक दुई दिन चाहिँ जिउ दुखेर लास्टै हुन्छ होइन, त्यसपछि फेरि ठिक भइहाल्छ साथीहरू। त्यसपछि कन्टिन्यू चाहिँ खेल्नु पऱ्यो, छोड्दै गऱ्यो भने चाहिँ फेरि हुँदैन होइन। त्यही भएर साथीहरू ल आज शनिबारको दिन छ साथीहरू, आज म नुहाइधुवाइ लुगा धुने कार्यक्रम छ। त्यसपछि भरे अब म कता कता के के जान्छु तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू भिडियोमा है त। ल भन्दै साथीहरू म अब लागेँ है त सरसफाइतर्फ। ल ओके बाई बाई साथीहरू। साथीहरू फाइनली म चाहिँ नुहाइधुवाइ गरेर आइपुगिसकेँ है। म टचले अब पूजासुजा गरेर जानुपर्ने छ तल मन्दिरमा। मन्दिर भन्दा पनि यहाँ कस्तो आज ठ्याक्कै मन्दिर भन्ने आयो तल बरपिपलको रुखमा है। ल साथीहरू तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? आज शनिबारको दिन छ, तपाईँहरू कसरी बिताउँदै हुनुहुन्छ? मेरो त ठ्याक्कै कनेक्टर, मेरो त माइकको चाहिँ यस्तो भाँच्यो नि त, टुटी फेरि बर्बाद भयो नि, यस्तो महँगो थियो। यो त सी टाइपको लागि हुन्छ, मेरो चाहिँ अर्को हो नि त आइफोनको, त्यही भएर भाँच्यो, अब बर्बाद भयो, फेरि अर्को लिनुपर्ने भयो। मलाई एकदम चुना लगायो यसले होइन साथीहरू। ल भन्दै अब म लागेँ है त साथीहरू तल पूजा गर्नुतर्फ। ओके बाई बाई साथीहरू। फाइनली म चाहिँ तल गर्ने ठाउँमा आइपुगिसकेँ है, ठ्याक्क पानी चढाउने ठाउँमा। बरपिपलको रुख सरर बिहान हावा चलिरहेको छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। मैले पानी ठ्याक्क ठिक गरिसकेँ, अब सट्ट लगाएर पानी चढाउने हो, त्यसपछि म फर्किन्छु साथीहरू। ल भन्दै म अब लागेँ त पूजा गर्नुतर्फ है त साथीहरू। साथीहरू ठक्कसितले पानी चढाएर आइपुग्यो है, जाँदैछु अब घरतर्फ। अब बिस्तारै बाइक यहाँ छ, यस्तो दामी देखिरहेको छ है सर। दसैँ पछिको मौसम यस्तो खुलिरहेको छ यहाँ तल है, यस्तो दामी छ, यस्तो यस्तो छ साथीहरू। ल भन्दै अब म पनि लाग्नु पऱ्यो। आज भयो भने मास्टर यसो गेम्स पनि हेर्न जाने, सामसिलासँग पनि यसो अङ्कल आउनु भएको छ, यसो भेटघाट गर्दै साथीहरूसँग भेटघाट पनि हुन्छ। त्यो त बिर्सिएपछि रमाइलो हुन्छ साथीहरू। र शनिबारको दिन छ साथीहरू, यसरी नै म बिताउँदैछु। तपाईँहरू कसरी बिताउँदै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नु है त आजको। ल भन्दै साथीहरू यस्तो छ है यहाँनिरको मौसम, नौलापुरमा हो है, तलतिर आइरहेको छु, यस्तो छ है साथीहरू। मैले चाहिँ चट्टै यहाँ बरपिपलको रुख छ, पानी त्यहीँ छ, चट्टै यहाँबाट पूजा गर्छु साथीहरू। ल भन्दै मेरो बाइक यहाँ छ, अब म फर्काएर जान लागेको है त साथीहरू। ल भन्दै ओके बाई बाई साथीहरू। म चाहिँ फाइनल्ली कपाल सपाल काटिसकेँ है, कपाल भन्दा पनि दारी सारी काट्यो। चट्ट यहाँ प्याउलीमा चाहिँ अहिले नयाँ हेयर कटिङ आइरहेछ साथीहरू। तपाईँहरूले पनि यतातिर हुनुहुन्छ भने त्यो ठ्याक्कै यहाँ चोकदेखि अलिकति मासतिर पर्छ। यहाँ चाहिँ पुरानो पहिले एउटा पसल थियो, अहिले यहाँ चाहिँ ठ्याक्कै यस्तो खोलेको छ साथीहरू। ल भन्दै अब म पनि लागेँ है त साथीहरू, ओके बाई। ल साथीहरू फाइनली म चाहिँ आइपुगेँ है, पानी चढाएर दारी सारी काटेर परे चोकमा होइन। अब चट्टैसितले खाना खाने बेला हुन लागिसक्यो। अनि पानीले नुन पानीले हात धुने गर्छु नि त म शनिबार चाहिँ दुईवटा काम गर्ने गर्छु म शनिबार चाहिँ। तपाईँहरूलाई थाहा छ पनि होला भिडियो हेर्नुहुन्छ भने त। ठ्याक्क बोटपिपललाई पानी चढाउने अनि साबुन नुन पानीले चट्टसितले हात धुने गर्छु साथीहरू। यो चाहिँ एउटा आफ्नो आफ्नो विश्वास धारणा होइन, त्यही नै हो साथीहरू। यसलाई अलिकति राम्रो हुन्छ भन्ने कुरा गइरहेछ, त्यही भएर मैले अहिले गर्दैछु साथीहरू। ल भन्दै साथीहरू म अब खाना खानुतर्फ लाग्छु, त्यसपछि हामी माथि जाने कुरा भइरहेछ। ल ओके बाई बाई साथीहरू। फाइनली म चाहिँ गेम खेल्ने ठाउँमा आइपुगिसकेँ माथि है। ठ्याक्कै श्यामशिला आइरहेको छु। यस्तो दामी चाहिँ भर्खरै गेम एउटा सकिएछ, अब अर्को गेम सुरु हुन लागिरहेछ। सबैजना वरिपरि बसेर हेरिराख्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। अबको गेम को कुनको छ यहाँ हेर्न देखाउँछु तपाईँहरूलाई है साथीहरू। ल फाइनली म चाहिँ एकछिन गेम हेर्दैछु, रमाइलो गर्दै यतातिर आइरहेको छु साथीहरू। ल भन्दै साथीहरू अब अहिले भेटौँ है त, गेम कसो कसो हुन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु है त। Okay bye bye. सानो दुम्मा र भोजपुर साथको गेम गइरहेको छ साथीहरू, अब सुरु हुँदैछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, अब सुरु भयो है त। उता उल्टो भयो, उल्टो भयो। ल साथीहरू यतापट्टि सानो दुम्माको टिम छ भने उतापट्टि हाम्रो भोजपुर नगरपालिका 7 रहेको छ। बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ को को भनेर तपाईँहरू कमेन्ट गर्नु होला भरे है त। हानै के हो आमा, भोजपुर नगरपालिका 9 उतापट्टि सेतो जर्सी भने अर्को सानो दुम्मा
त्यो पर लाइभ गर्ने चाहिँ कुन चाहिँ च्यानल हो?
सबजना उठेर जान्छ।
ला।
क्याप्टेनै घाइते भयो के हो।
रोनाल्डो बनाउँछ नि त। पड्कायो भनेको त। ओ।
साइड
मान्छे धक्का लागेको।
तिमीले तिमीले गर्ने गरेको छैन?
म पनि गर्छु। अरे छिराइहाल्नु नि।
आमा,
अँ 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 ओ केही सान्दैन सान्दैन। हान्यो हान्यो हान्यो। थुक्क।
लाइभ यहाँबाट हो साथीहरू।
अरे ऊ अब गोल लगाइसक्यो। थुक्क यो कस्तो रहेछ यो फाइभ त। आ थुक्क। साँच्ची यहाँदेखि त कराउनु पनि मिल्दैन त। ल ल।
कराउनु हुँदैन रे
ओए ओए, के भयो नानी?
यो नानी चाहिँ लडेर है यहाँबाट झरेर हेर्नुहोस् त साथीहरू, कुर्सीबाट फुत्ते फुत्तेले यस्तै राखेर हुन्छ त नि साथीहरू।
नानी लिएर गेम खेल्न आउने पनि उस्तै हो नि त नि। यत्रो नानी लिएर किन हाल्नु त? घरमै राखेर आउनुपर्छ नानी।
आदरणीय।
ओहो।
लाग्यो।
छ्या।
मोटे मान्छेले
साह्रो हतारो। कस्तो खतरा भइरहेछ है त्यही भने।
हान।
तल छिराइहाल्नु नि सट्टै।
ए हान्दैछु हान्दैछु कहाँ हान्नु हान्दै भाइ।
यसले चाहिँ हान्ने।
पैसा पान्छ
खोसिहाल्नु ल हान्यो।
ओ कोही छैन।
कस्तो खेल्छ क्या अहिले चाहिँ खतरा भयो फेरि।
लु खा। बडे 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 ए भाइ अलिकति ढिलो आउँछ।
कराउँछ त चाहिँ तलै बस्नु होइन।
आमा खतरा निकाल्यो यहाँ केटा।
साथीहरू
के गरे अब?
आहा कुद्दै कुदै।
त्यसो भए एकातिर हानिहाल्नु।
दुईटा चान्स गुमाइसक्यो भाइ त।
ल छोडे पठाउनु।
अहिले अहिले चाहिँ मजाले पाक्यो है।
लु
ए
अब हानिदियो अब।
हेलो, 2 मिनट टाइम थप गरिएको छ खेलाडी मित्रहरू।
ल 2 मिनट
हो जाउँ।
एक
पक्यो नि पारेन। लु खा।
ल।
धेरै कुरा खाएको।
फेरिएको रहेछ नि।
पऱ्यो खाइदियो भाइ।
औषधि चाहिँ त्यही पानी।
खतरा
पहिनाले कोसिस
यिनीहरूले हान्छ अरे
आमा खम्बा कहाँ जानु?
अहिले मजाले पाक्यो।
आहा आमा यस्तो
निरोजको चाहिँ पहिला हेर्नुभयो जस्तो देखिरहेको छु। पहिला त उसकै भइसकेको थियो।
खतरा खतरा।
के भन्नु,
ल
सुरुमा के
पहिल्यै नै आउँछ
मुटु ढुक हुन्छ हौ।
तर लास्टमा यो टेम्पूले नै हान्छ जस्तो लाग्यो है। त्यो त कस्तो छ।
हुन्छ, त्यहीँ पर्खिँदै गर्नु नि यहाँ।
ल ल ल ल फेरि साथीहरू एउटा गोल सान्दुम्बाले हानिसकेको छ भने अब अर्को गेम हुँदैछ। म चाहिँ दुई हानिसकेको ए भने यस्तो अब लगभग लगभग मेरो नेर आइसकेको छ। म चाहिँ ठ्याक्कै फेरि खाजा खान गएको थिएँ, त्यही भएर ठ्याक्कै मिस भयो साथीहरू। ल म एकछिन देखाउँदैछु तपाईँहरूलाई, टाइम पनि भइसक्यो, म लगभग निस्किने बेला भयो। आमा ल साथीहरू
आदरणीय दर्शकवृन्द, अहिले भइरहेको खेलमा सान्दुङमाले विजय गर्नुभएको छ। विजय टिमलाई बधाई र पराजय हुने टिमलाई सहानुभूति भन्दै भोलिको पहिलो खेलको विषयमा म जानकारी गराउँछु दर्शकवृन्दहरूमा। भोलिको पहिलो खेल हुनेछ ठुलो दुङमा एफसी भर्सेस भोजपुर नगरपालिका 5। त्यसै गरी दोस्रो खेल भ्याटन्सतर्फ बताइरहेको छु, पौवादुङमा भ्याटन्स भर्सेस भैँसी पङ्खा भ्याटन्स बीच। त्यसै गरी जराटार एफसी भर्सेस ठुलो दुङमा एफसी बीच पनि भोलि खेल हुनेछ। त्यसै गरी भ्यान्टन्सतर्फ अन्तिम खेल भोजपुर भ्यान्टन्स भर्सेस सानो दुङमा भ्यान्टन्स बीच भोलि खेल हुने जानकारी गराउँदै आजलाई म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
फाइनल गेम सेम सकेर म चाहिँ फर्किनु लागेको अब ठ्याक्कैसितले अब गेम हेरियो त्यसपछि। ल अब बेलुकाको टाइम ल कति भइसक्यो, 5:30 भयो। गेम दुईवटा गेम थियो आज, भोजपुर नगरपालिका 9 र यहाँ सानो दुम्मा बिच थियो। सानो दुम्माले 2 गोल हान्दै उहाँहरूलाई पराजित गरेको छ। ल भन्दै म पनि अब आज एक्लै आइरहेको छु, सोलो राइडर छु। बाइक यहाँ छ मेरो।
बाइकमै फर्किँदैछ। ल त्यो यस्तो छ टिम साथीहरू, म यहाँ आइरहेको थिएँ, यसो रमाइलो भयो आज शनिबारको दिन, आज यसो फुर्सद मिलेर यसो आइरहेको थिएँ साथीहरू। ल भन्दै म पनि अब लाग्न पर्यो है त साथीहरू। ल ओके बाई बाई साथीहरू। फाइनली म चाहिँ गेम हेरेर आइपुगिसकेँ है। त्यसलाई चिसो मौसम एकदमै चिसो बढिरहेको छ, अब एकदमै जाडो भयो। यस्तै हो साथी हो। ल अब म ठिकै अब भिडियो सिडियो एडिट गर्छु म तपाईँहरूलाई अर्को अब आज तपाईँहरूलाई म भिडियो ल्याउँदैछु साथीहरू। 4-5 दिनको ग्यापपछि, 4-5 दिन हो भने बढी नै भइसक्यो, अब एक हप्ता जस्तै भइसक्यो होला है सायद। त्यस्तै उस्तै हो साथीहरू। ल अब म ठ्याक्कसितले भिडियो एडिट गर्नुतर्फ लाग्छु साथीहरू। आइपुगेँ, गेम सेम हेरेँ, खाजासाजा खाइयो, फर्केँ, लगभग आधी घन्टामा आइपुग्यो। ल भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। ल भन्दै साथीहरू, thanks for watching, okay bye bye.